देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
फाइनलमा सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिग एनपीएलको उपाधि उचालेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले पराजित गर्दै जनकपुरले उपाधि उचालेको हो। जितका लागि सुदूरपश्चिम रोयल्सले 185 रनको लक्ष्य दिएको थियो। उक्त लक्ष्य जनकपुर बोल्ट्सले 19.2 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सामाजिक सद्भाव कायम गर्न आवश्यक रहेको बताएका छन्। शनिबार विश्व ध्यान दिवसको अवसरमा टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मानिस भएपछि एकले अर्कोलाई प्रेम गर्नुपर्ने र नेपालीहरू एकजुट हुनुपर्ने बताए। उनले परस्परमा घृणा नभई विविधतालाई एकतामा बदलेर सामाजिक न्याय र सद्भाव कायम गर्न आवश्यक रहेको बताए। उनले ध्यान र योगले भावना, व्यवहार, अभ्यासलाई राष्ट्रिय एकताको भावनाको रूपमा अघि बढाउन मद्दत गर्ने बताए। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रमुख तीन राजनीतिक दलहरू चरम भ्रष्टाचारमा डुबेको आरोप लगाएका छन्। जनकपुर धाममा शनिबार नेपाल समाजवादी पार्टी नयाँ शक्ति मधेस प्रदेश कमिटिको कार्यालय उद्घाटन गर्दै उनले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र मधेसवादी राजनीतिक दलहरू चरम भ्रष्टाचारमा लिप्त रहेको बताए। उनले आफूले गरेका भ्रष्टाचारहरू लुकाउन सरकार फेरिने र एकले अर्कोलाई आरोप लगाउने गरेको बताए। शनिबार बिहान बारामा कारभित्र मृत भेटिएका व्यक्तिको पहिचान खुलेको छ। मृत फेला परेका व्यक्ति बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 का राजकुमार रुम्बा भएको बारा प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार रुम्बा नेपाल प्रहरीका कर्मचारी हुन्। उनी सिमरा विमानस्थलमा कार्यालय सहयोगीका रूपमा कार्यरत रहेको बाराका एसपी महेन्द्र खड्काले जानकारी दिए। नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजलसँगै पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी गरेको छ। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अम्लेखगञ्जसम्म डिजल आयात गरिरहेको छ। पेट्रोल, डिजल र मट्टीतेल आयात गर्न सकिने गरी निर्माण गरिएको मल्टी प्रोडक्ट पाइपलाइनबाट पेट्रोल र मट्टीतेल ल्याउने काम अन्तिम चरणमा पुगेको निगमको मधेस प्रादेशिक कार्यालयका प्रमुख प्रलयंकर आचार्यले जानकारी दिए। विराटनगरमा पहिलो पटक नेपाल भारत होमियोप्याथिक वैज्ञानिक स्वास्थ्य शिखर सम्मेलन सुरु भएको छ। शनिबारदेखि सुरु भएको 2 दिने सम्मेलनको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले उद्घाटन गरेका हुन्। सम्मेलनमा नेपाल होमियोप्याथिक चिकित्सक संघका महासचिव रवि प्रकाश रोयले होमियोप्याथिक मेडिकल काउन्सिल गठन गर्न सरकारसँग माग गरे। 2047-48 सालमा होमियोप्याथिक संघको स्थापना भएको बताउँदै महासचिव रोयले छुट्टै होमियोप्याथिक मेडिकल काउन्सिल, कलेज तथा अस्पताल निर्माण गरी सञ्चालनमा ल्याउनुपर्ने जोड दिए। चितवन राष्ट्रिय निकुञ्ज तथा आसपासका मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षको 5 महिनामा 12वटा गैंडा मृत अवस्थामा भेटिएका छन्। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार मृतावस्थामा भेटिएका मध्ये 4 भाले र 5वटा पोथी रहेका छन्। तीमध्ये एउटालाई करेन्ट लगाएर मारिएको अवस्थामा भेटिएको हो। मृत भेटिएका गैंडा मध्ये 3वटा लिङ्ग पहिचान हुन नसकेको उनले बताए। शनिबार विश्वभर ध्यान दिवस मनाइएको छ। संयुक्त राष्ट्रसंघले डिसेम्बर 21लाई यस वर्षदेखि विश्व ध्यान दिवसका रूपमा मनाउन थालेको हो। यस अवसरमा काठमाडौँको टुँडिखेलमा पनि ध्यान कार्यक्रम आयोजना गरिएको थियो। उक्त सामूहिक ध्यानमा विभिन्न तह र तबकाका ध्यान प्रेमीहरू सहभागी थिए। उक्त ध्यानमा प्रधानमन्त्री केपी शर्मा ओली लगायत राज्यका विभिन्न उच्च पदाधिकारीहरू समेत सहभागी थिए। लुम्बिनी प्रदेश मुख्य न्यायाधिवक्ताको कार्यालयले प्रदेशभित्रका कारागार तथा प्रहरी हिरासत कक्षको अनुगमन जारी राखेको छ। मुख्य न्यायाधिवक्ता यमलाल खनालको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले रूपन्देही र नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लामा रहेका कारागार र प्रहरी हिरासत कक्षको अनुगमन गरेको हो। यसअघि मुख्य न्यायाधिवक्ताको नेतृत्वमा रहेको प्रतिनिधि मण्डलले दाङ, अर्घाखाँची, गुल्मी, पाल्पामा जिल्ला कारागार र हिरासत कक्षको अनुगमन गरेको थियो। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा शनिबार बिहान भएको आतंकवादी आक्रमणमा 16 सैनिकको मृत्यु हुनका साथै अन्य 8 जना घाइते भएका छन्। प्रान्तको दक्षिण वजिरिस्तान जिल्लामा स्थानीय समय अनुसार बिहान 2:30 बजे आक्रमण सुरु भएको थियो, जहाँ एक समन्वित फायर आक्रमणमा एक चेकपोस्टलाई निशाना बनाइएको थियो। 12 जनाको शव शनाखत भएको छ भने थप 4 जनाको पहिचान हुन बाँकी छ। हवस् त, देशसञ्चार साझा आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.comलाई हेर्दै, पढ्दै र सुन्दै गर्नुहोला।